भनेपछि तपाईँ र ममाथि एउटा दायित्व छ। यो दायित्व, यो जीवनलाई किन व्यर्थ फाल्ने, हामीले एउटा पोलिटिकल एजुकेसन इस्टाब्लिस गर्नुपर्छ भन्ने ध्येयले नै मैले यो कुरा बताइराखेको छु। र त्यसरी अलिकति मैले बताएँ। अब अर्को कुरो म के बताउँदैछु भने किन आन्दोलन रोक्नु पर्यो? के 2017 को कन्टिन्यू स्ट्राइक गर्दा गोर्खाल्यान्ड हुन्थ्यो? प्रश्न गर्छ बेला बेला गाउँघरमा भन्छ नि, यो विनय र अनितले स्ट्राइक नखोलिदिएको भए त गोर्खाल्यान्ड पाउँथ्यो नि, त्यस्तो कुरा पनि गर्छ। 100-200 दिन स्ट्राइक गरे भए गोर्खाल्यान्ड हुन्थ्यो नि, त्यस्तो पनि कुरा गर्छ। तर यथार्थ कुरा के हो भने सेपारेट स्टेट बनिनु निम्ति लामो एउटा प्रोसिड्युर हुन्छ, जुन प्रोसिड्युरको निम्ति फर्स्ट बनिनु पर्ने हो कमिटी। र 11 टाइम्स हाम्रो त्रिपक्षीय बैठक हुँदाखेरि पनि 13मा 44 डेज स्ट्राइक गर्दा पनि, 1986मा 40 डेज स्ट्राइक गर्दाखेरि पनि, मोर देन 5000 मान्छे मारिँदाखेरि पनि हाम्रो स्टेट बनिनुपर्छ भनेर केन्द्रले एउटा कमिटी बनाउने इच्छा जाहेर गरेन। भनेपछि सेपारेट स्टेट गोर्खाल्यान्ड कहाँ पाउँदैछ त? अगाडि त त्यस्तो नक्सा छैन त। अनि जुन 100 डेज स्ट्राइक हुँदाखेरि एकैपल्ट पनि आलुवाले हाम्रो एमपी यहाँ आउनु भएन, प्रधानमन्त्री बोल्नु भएन, गृहमन्त्री बोल्नु भएन। अनि उहाँहरूलाई भेट्नु जाँदाखेरि हामी यस्तो प्रब्लममा फस्यौँ भनेर प्रब्लम बताउन जाँदाखेरि उहाँहरूले भन्नुभयो यो त स्टेटको इस्यु हो, ल एन्ड अर्डर त हाम्रो इस्यु होइन, गोर्खाल्यान्डको कुरै गरेन। आलुवाले भन्नुभयो गोर्खाल्यान्डको निम्तिको दस्तावेज त छैन, त्यो कुरो भन्नुभयो। नरेन्द्र मोदीज्यूले भन्नुभयो 15 अगस्त 2017मा म हिंसा बर्दाश्त गर्दिनँ, नर्थ इस्ट भन्नुभयो, नर्थ इस्ट भन्नु यो पनि आउँछ, पुरा क्लियर। अनि अनडेमोक्रेटिक एक्टिभिटिज ज्यादा भएको कारण गोर्खा जनमुक्ति मोर्चाको रेजिस्ट्रेसन नै त्यहाँनिर रोकिनु आँटेको थियो। गोर्खा जनमुक्ति मोर्चाको टोटल त्यहाँनिर कलेप्स हुँदै थियो। त्यस्तो परिस्थिति सेन्ट्रली देखिँदै थियो भने हाम्रो स्तरमा डाक्टर देखाउन नपाएर बिमारी मरिरहेको, माध्यमिक एचएस दिने नानीहरूले पढ्न नपाइराखेको, कर्मचारीहरूको एकर्डिङ टु सर्भिस रुल्स जब 3 मन्थ्सदेखि बेसी सर्भिस गर्दैन सर्भिस ब्रेक भइराखेको, यहाँ हजारौँको नोकरी गइराखेको, अनि सर्भाइभ हुनुको निम्ति आफ्नो नानीहरू बचाउनु निम्ति आफू बाँच्नको निम्ति लुटपाट सुरु भएको, हुनेलाई नहुनेले लुट्नु थालेको, एकाअर्कामा कुटाकुट मारामार हुनु थालेको, अलिकति हुने शक्ति भएकोले कमजोरलाई दबाउनु थालेको, त्यस्तो नक्सा आइसकेको थियो। अनि घरमा भएको सुन चाँदी बाख्रा कुखुरा सबै बेचेर खाइसकेको, जोहरू लेबर थियो लेबरहरू जिउनु नसक्ने परिस्थितिमा परेको। त्यसमा के थियो हाम्रो लागि अप्सन? केही थिएन अप्सन। त्यसैले गर्दा यो क्रस गर्नु जरुरी थियो। क्रस गर्नु जरुरी हुँदाखेरि विनय तामाङज्यू, अनित थापाज्यू, हामी सेन्ट्रल कमिटी लिडर्सहरू भएर अब देखिँदा चाहिँ विनय तामाङ अनित थापा देखियो, तर हामी धेरै सेन्ट्रल कमिटी लिडर्सहरू बसेर डिसाइड गऱ्यौँ we have to cross the agitation, नभए हाम्रो सबै इकोनोमिकली, सोसियली, पोलिटिकली दार्जिलिङ खतम हुँदैछ भने चाहिँ यो क्रस गर्यो। तर यही कुरा जनताले बुझ्नु सकेको छैन, यही कुरा तपाईँले मैले बुझाउन सकेको छैनौँ, अनि हामी एक्सेप्ट गर्छ, हामीले पनि बुझाउन सकेको छैनौँ। त्यसोले तपाईँहरूले बुझाइदिनुपर्छ भन्ने म चाहन्छु। अनि जबसम्म यो कुरो बुझ्दैन तबसम्म जनताकोबाट एउटा जुन तुस छ नि, वीरगतिको धोको छ नि, एउटा हामीले किताबमा पढेको, त्यो धोको मेटेको छैन। आन्दोलन गर्ने धोको थियो, गोर्खाल्यान्ड पाउने धोको थियो, आन्दोलन कन्टिन्यू लाने धोको थियो, त्यो मेटेको छैन। अनि त्यो धोको मान्नेहरू चाहिँ फेरि जो धोका मारेर बस्दैछ नि, त्यसलाई त्योहरू चाहिँ फेरि आन्दोलनमा थिएन नि, आन्दोलनमा चाहिँ हामी थियौँ। तिनीहरू चाहिँ दिल्ली मुम्बईतिर थियो, तिनीहरू अलग्गै थियो। हुन त अहिले पनि उनीहरू यहाँ छैन, कोही दिल्लीमा छ, कोही मुम्बईमा छ, कोही सिक्किमतिर छ। अनि उताबाट हामीलाई प्रोभोक गर्छ, उताबाट हामीलाई पोक गर्छ, उताबाट हामीलाई लडाउनु खोज्छ, त्यसलाई हामी इमोसनल भइहाल्छ। यथार्थ चाहिँ हाम्रो अगाडि परिस्थिति त्यस्तो थियो। त्यस्तो परिस्थितिमा हामीले एउटा यो बोल्ड डिसिजन लिनु आवश्यक थियो, जुन डिसिजनबाट नै आज यो पहाड यो ठाउँमा आइपुगेको। यदि पहाड अगाडि बढ्नुपर्छ भने फर्स्ट थिङ पिस मेन्टेन हुन्छ। आफ्टर पिस मात्रै प्रस्पेरिटी हुन्छ, अनि आफ्टर प्रस्पेरिटी मात्रै प्रोटेक्सन हुन्छ। हाम्रो कम्युनिटी त्यस बेला प्रस्परस हुन्छ जब हामी पिस मेन्टेन गर्छौँ। पिस मेन्टेन गर्नु सकेन भने, स्टेबल गभर्मेन्ट इस्टाब्लिस गर्नु सकेन भने हाम्रो कम्युनिटीले प्रस्पर गर्ने मौका पाउँदैन। हाम्रो छोराछोरी नोकरी पाउँदैन, काम धन्दा चल्दैन, यहाँनिर टुरिज्म चल्दैन, यहाँ कुनै प्रकारको व्यवसाय चल्दैन, यहाँको हुने मान्छे, खाने मान्छे, पढालेखा मान्छे पलायन हुन्छ र हामी प्रस्पर हुन सक्दैनौँ। So we have to maintain peace. Peace maintain गर्नको निम्ति जो इमोसनल हाम्रो मान्छेहरूलाई पोलिटिकल नभएको, पोलिटिकल नलेज नभएको हाम्रो गाउँघरकाहरूलाई, एडुकेटेड तर पोलिटिकल नलेज नभएकोहरूलाई हामीले शिक्षा दिनु पर्यो नि त। त्यो दायित्व चाहिँ सबैभन्दा धेरै दायित्व शिक्षक शिक्षिकाहरूमाथि जान्छ। हिंसालाई बेगर बेगर the door भन्छ। आफै नै मपाई भइदियौँ भने चाहिँ भोलि फेरि त्यो दिन आउँछ। भोलि त्यो दिन आउँदाखेरि त्यसलाई तपाईँ र मेरो पनि घर जल्छ, तपाईँ र मेरो छोराछोरी पनि मर्छ, तपाईँ र मेरो घरको बाउहरू मर्छ। जसरी हिजोको दिनमा मरे, हिजोको दिनमा घर जल्यो, हिजोको दिनमा जेल गयो। मोर देन 1500 हाम्रो क्याडर्सहरू केस परिसकेको थियो, मोर देन 200 हाम्रो क्याडर्सहरू जेल गइसकेको थियो। अनि हाम्रो लिडर भनाउँदो चाहिँ ऊ चाहिँ फ्यामिलीसँगै स्क्याप भइसकेको थियो। तर यहाँ हामी भुक्रिँदै थियौँ। बिमल गुरुङ लिडर होइन, जसले जनतालाई लथालिङ्गै छोडेर भाग्छ नि त्यो लिडर भन्दैन त्यस्तोलाई। लिडर चाहिँ त्यो व्यक्ति लिडर हो जसले सुखमा दुःखमा जनतालाई लिड गर्छ, तर आफू अलग्गै बसेर जनता उक्साउने त्यो चाहिँ लिडर होइन। बिमल गुरुङलाई आम्ने सामने राखेर भन्नु सक्नुपर्छ, you are not a leader. अनि तपाईँकोमा अर्गनाइजेसन चलाउने पनि ढङ्ग छैन, गभर्मेन्ट चलाउने पनि ढङ्ग छैन, एजिटेसनलाई अगाडि लाने पनि मुभमेन्टलाई अगाडि लाने पनि ढङ्ग छैन भनेर भन्नु सक्नुपर्छ हामीले। अनि बिमल गुरुङको त्यो चिज थिएन। खेताला गोठाला जस्तो सङ्गठन चलाउँथ्यो, सरकार त्यसरी चलाउँथ्यो र त्यसरी फेल्युर भएको हो। र गभर्मेन्ट चाहिँ बिमल गुरुङले फेल गराउँदाखेरि चाहिँ हाम्रो यो दशा भएको। यो 313 भन्नुहुन्छ, 271, 105, 305, 300को यो 429 पहिल्यै हुने हो, पहिल्यै। तर जो चौकीमा थियो त्यो चौकीमा बस्ने मान्छे चाहिँ अनेबल व्यक्ति थियो, इनक्यापेबल व्यक्ति थियो, रङ पर्सन चेयरमा बसेको कारण त्यो दशा भएको। र यदि हामीले भोलिको दिनको निम्ति काम गरेनौँ भने भोलि दिनमा फेरि त्यस्तो व्यक्ति आउन सक्छ। होला तपाईँहरू डिफ्रेन्ट पार्टीमा बिलङ गर्नुहुन्छ, डिफ्रेन्ट झन्डामा तपाईँहरू बिलङ गर्नुहुन्छ, तर हिल्समा पोलिटिकल कल्चर इस्टाब्लिस हुनुपर्छ। र आवश्यकता अनुसार जब विनय तामाङ अनित थापाको नेतृत्वमा हामीले पिस फर्काएर ल्यायौँ, प्रस्पेरिटी डेभलप हुँदैछ। जब हाम्रो मान्छे प्रस्पर हुन्छ, अटोमेटिकली त्यो मान्छे प्रोटेक्टेड हुन्छ। आज अनप्रोटेक्टेड, असुरक्षित, हामी असुरक्षा कुरा गर्छौँ नि, गोर्खाहरू भारतमा असुरक्षा भन्ने छ भन्छ नि, गोर्खाहरू त्योहरू असुरक्षा छ जोहरू इकोनोमिकली डाउन ट्रोडन छ, जोहरूको एडुकेसन छैन। तर मणिकुमार सुब्बा प्रोटेक्टेड छ। साउथ इस्ट एसियाको धनी व्यक्तिहरूमध्ये ऊ एकजना व्यक्ति हो। डाक्टर मणिकुमार छेत्री कलकत्तामा सबैलाई उसले भगवान मान्छ। दार्जिलिङी लोकबहादुर सुब्बालाई अल इन्डियामा एउटा ठुलो कम्पनीको मालिक छन्। त्यस्तो हजारौँ हाम्रो मान्छे छ। महेन्द्र पिलामा साउथ इस्ट एसियाको इकोनोमिस्ट हो, इकोनोमिक एडभाइजर हो। त उनीहरू प्रोटेक्टेड छ, त हामी कसरी प्रोटेक्टेड छैनौँ भने चाहिँ हामी पनि प्रस्पर हुनुपर्छ। र तपाईँ र मेरो सन्तान, तपाईँ र मेरो छोराछोरी जब प्रस्पर हुँदै जान्छ नि, सोसियली, एडुकेसनली, फिनेन्सियली, अटोमेटिकली ऊ प्रोटेक्टेड हुन्छ। हामीलाई नेताहरूले हल्का जोतेको मात्रै हो, इमोसनल बनाए मात्रै हो। तर इन्डियन कन्स्टिट्युसनमा हेऱ्यौँ भने कुनै पनि व्यक्तिलाई जातको आधारमा, धर्मको आधारमा त्यहाँनिर राइट्स राखिदिएको छैन। एज ए इन्डियन सिटिजन हामीलाई इक्वली राइट्स दिएको छ।
त्यो राइट्सलाई सदुपयोग गर्नु चाहिँ हाम्रो दायित्व हो। आज कश्मीरकोले पनि भोटर आइडी कार्ड देखाएर भोट हाल्न पाउँछ भने, तर तमिलकोले पनि आधार कार्ड देखाएर ऊ रेलमा चढ्नु पाउँछ भने, पन्जाबको पन्जाबीले पासपोर्ट देखाएर विदेश जानु पाउँछ भने तपाईँ मेरो त्यही राइट्स छ। तपाईँ र मलाई पनि माध्यमिकको पास सर्टिफिकेट देखाएर 11 जोइन गर्न लाउँछ भने र ग्रेजुएसन गरेको आधारमा पिएससी र युपिएससी इक्जाम बस्नु पाउँछ भने अलि मलाई त्यही राइट्स दिएको छ। उनीहरूले 2 रुपियाँ केजीमा रासन कार्ड देखाएर चामल पाउँदैछन्, हामीले त्यही कुरा पाउँदैछौँ। कहाँ छ discrimination? There is no discrimination. त हामीले आफूलाई म डिस्क्रिमिनेट भएँ भनेर सोच्दैछौँ अनि आफैले डिस्क्रिमिनेट हुने काम गर्दैछौँ। सही प्रकारले काम नगरेको कारण चाहिँ हाम्रो अवस्था यस्तो भएको। तर हामीले जब राइट्सको कुरा गऱ्यौँ भने हामीले एकर्डिङ टु एक्ट काम गर्दै जानुपर्छ। जस्तो अघि ल्यान्डको कुरा आयो, भारत स्वतन्त्र भएर अहिलेसम्म टी गार्डन्सको डिआइफोन ल्यान्ड।